उहाँको भैँसीले चाहिँ हरियो घाँस खाँदैन रे, अरू घाँस चाहिँ अलिअलि खान्छ भनेर। यसको प्रमुख कारण के हो भनेर सोध्नु भएको छ। यसको प्रमुख कारण विशेष गरेर एउटा मात्रै हो, त्यो आन्तरिक परजीवीको सङ्क्रमण, त्यसमा पनि गोलो जुकाको सङ्क्रमण। त्यही भएर हामीले विशेष गरेर यो झरी पर्ने समयमा जेठ असार साउनमा चाहिँ लगातार आन्तरिक परजीवी विरुद्धको औषधि प्रत्येक महिना बिराएर चाहिँ खुवाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा अब के गर्ने भन्दाखेरि तपाईँहरूले चाहिँ पहिलो काम भनेको चाहिँ लिभर टोनिक खुवाउनुहोस् लगातार 3 दिनसम्म। कुन खुवाउने भन्दाखेरि कि ट्राइकोलिप खुवाउनुहोस् कि तपाईँले ब्लोटोनिक एएफएस खुवाउनुहोस्। त्यस पछाडि तेस्रो दिनको रातिपट्टि तपाईँले सक्खर खुवाउनुहोस्, गुड खुवाउनुहोस् 50 ग्राम। त्यस पछाडि चौथो दिनको बिहान खाली पेट भन्छौँ, तर खाली पेट त हुँदैन, त्यो अवस्थामा प्रभावकारी आन्तरिक परजीवी विरुद्धको औषधि खुवाउनुहोस्, जुन चाहिँ लिभामिसोल प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने खुवाउँदा पनि भयो अथवा आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्बिनेसनमा आउने खुवाउँदा पनि भयो। त्यस पछाडि पाँचवा दिनदेखि लगातार के गर्नुहोस्, फेरि लिभर टोनिक खुवाउनुहोस् 7 देखि 10 दिनसम्म। साथीहरू, व्यावसायिक बाख्रा पालन प्राविधिक तालिम।